मलाई नेपालीहरूमा राजनीतिक चेतना छ कि छैन भनेर निकै ठुलो प्रश्न थियो। अनि यो एउटा भिडियो हेरिसकेपछि अलिकति सकारात्मक ओपिनियन मेरो बनेको छ। तपाईँहरू पनि यो भिडियो हेर्नुहोला।
नेपालमा इलेक्सनको माहौल एकदमै छ होइन, अनि सोसियल मिडियाबाट हेरिरहँदाखेरि चाहिँ कस्तो के भइरहेछ जस्तो लाग्ने कि। अनि जो पनि उठिरहनु भएको छ राम्रै होला होइन, तर मैले त खासै केही गरेको छुइनँ नि त त्यस्तो, I'm not eligible. अनि म जस्तो मान्छेलाई पनि पार्टीहरूबाट अप्रोच आउने होइन, इलेक्सनमा उठ्नुपर्छ भनेर पहिल्यैदेखि नै आएको थियो यहाँ आउनुभन्दा अगाडि। अनि म त उठ्दैछु भनेर भनेको थिएँ। अनि झन् आफूलाई नै अप्रोच आउँदाखेरि चाहिँ एम I eligible, मैले के गरिरहेको छु र दुईवटा भिडियो भाइरल जाँदैमा इलेक्सनमा उठ्नलाई केपेबल भएको हो भन्ने कस्तो प्रश्न आएको नि। हिजो त अब कतिजनाको उम्मेदवारी देखिसकेपछि त है के भइरहेछ जस्तो लागेको कि देश बनाउनु भनेको कस्तो सानो कुरा होइन नि त। जो पनि आफ्नो आफ्नो प्रोफेसनमा राम्रो हुनुहुन्छ, स्पेसल्ली पपुल्यारिटीको ट्रेन्ड चले जस्तो छ कि इलेक्सनमा जो पपुलर हुनुहुन्छ, जो भाइरल हुनुहुन्छ, इलेक्सनमा उठ्नलाई अल क्राइटेरियाज मिट भए जस्तो देखिन्छ होइन। त्यो चाहिँ अब विकृति हो भन्ने मलाई पर्सनल लाग्छ, because देश बनाउनको लागि इकोनोमिक्स यस्तो राम्रो थाहा हुनुपर्छ, पोलिटिकल साइन्स थाहा हुनुपर्छ होइन, leadership, managerial skill, human skill, कति कुरा आउनुपर्छ कि।
यो भिडियोमा उनले भनेकी छिन् कि एक दुईटा भिडियो भाइरल हुँदैमा उनलाई पनि अब सांसद भइदिनु पर्यो भनेर अप्रोच गरे। तर उनले के भनिन् भन्दाखेरि म त त्यसको लागि काबिल नै छुइनँ, मलाई धेरै नलेजै छैन, खासमा राजनीतिक आर्थिक विषयहरूमा ज्ञान हुनुपर्छ, मलाई ती विषयहरूमा ज्ञान छैन, जस कारणले गर्दाखेरि म त्यो पदको लागि योग्य होइन भनेर उनले बुझेकी रहेछिन्। यो मलाई एकदमै राम्रो लाग्यो। उनी जस्तो फन्दामा परिनन् त्यस्तो फन्दामा निकै मान्छे परेको देखेको छु। जस्तै उदाहरणको लागि सुदन गुरुङ, आशिका तामाङ, केपी खनाल लगायतका मान्छेहरू, यिनीहरू राजनीतिक मान्छेहरू होइनन्, जस कारणले गर्दाखेरि राजनीतिक ज्ञान नभइकन नै राजनीतिमा लागेको देखिन्छ। जस कारणले गर्दाखेरि भोलि रासोपा केही गरी सक्सेसफुल भइहालेन भने त्यसको दोष यिनीहरूलाई आउने स्थिति देख्छु। त्यही भएर राजनीतिक ज्ञान नभइकन राजनीतिमा लाग्नु मूर्खता हो जस्तो लाग्छ मलाई। टिकट पाइयो भन्दैमा टिकटको लागि राजनीतिक ज्ञान अथवा अर्थशास्त्र रिलेटेड ज्ञान नभइकन लछार पछार गर्नु मूर्खता हो। जस कारणले गर्दाखेरि जो त्यसरी गएको छ भोलि त्यसले 5 वर्ष दुःख पाउने नै छ। अनि मैले रासोपामा एउटा स्ट्राटेजी देखेँ, जो पपुलर छ त्यसलाई उठाइदिइहालेको छ। यो एकदमै गलत सोच हो। अझ यसो हेर्दाखेरि त के देख्छु भन्दाखेरि राजनीतिक विशेषज्ञ जो अर्थशास्त्र सम्बन्धित विशेषज्ञहरू छन् तिनीहरूलाई जानी जानी नउठाएको जस्तो देख्छु। नेपालमा विशेषज्ञहरूको कमी छ जस्तो मलाई लाग्दैन र पपुलर मान्छेहरूलाई मात्रै, जस्तै जगदिश खरेल भए, बब्लु गुप्ता भए, यी अहिलेको लागि पपुलर मान्न मिल्छ। यिनीहरू भाटा गएको देख्दाखेरि रासोपा पनि धेरै परिवर्तन भएको पार्टी हो जस्तो लाग्ने ठाउँ चाहिँ मलाई चाहिँ छैन। अब म जान चाहन्छु केही पात्रहरूमा, जसमध्ये पर्छन् बब्लु गुप्ता, जगदिश खरेल अथवा कुलमान घिसिङ। यी तिनैजनालाई देश अप्ठ्यारोमा परेको बेला जिम्मा लगाइएको थियो। यो देशको अप्ठ्यारो अझै पनि टरिसकेको छैन। चुनाव नगरिकन यो सरकारलाई अझै पनि अप्ठ्यारो, चुनाव गराउनलाई नै अप्ठ्यारोहरू छ। जस कारणले गर्दाखेरि राष्ट्र अप्ठ्यारोमा परेको बेला नै बिचमा छोडेर हिँड्ने मान्छेहरूलाई सांसद बनाएर पठाउनु कतिको सही हो अथवा गलत हो तपाईँहरू आफै विचार गर्नुहोला। अनि त्यस्तो कदमलाई समर्थन दिएर अझ टिकटै दिने पार्टी पनि खासै राम्रो आधारमा उभिएको जस्तो म देख्दिनँ। तपाईँहरू यिनीहरूलाई अवसरवादी भन्नुहुन्छ कि हुँदैन? अनि के अब यस्तै पात्रहरूले नै हो त हाम्रो देश बचाइदिने? तपाईँहरूलाई विश्वास छ त यस्ता पात्रहरू जसले देश अप्ठ्यारोमा परेको बेला छोडेर भागे तिनीहरूले देश बचाइदिन्छन् भन्ने तपाईँहरूलाई विश्वास छ कि छैन? यसमा मेरो प्रश्न छ। त्यसपछि हामी जाउँ बालेन शाहको गाडीतिर। बालेन शाह निकै नै महँगो गाडी चढेर हिँडेका छन्। अनि स्रोतको अनुसार यो गाडी त्रिमूर्ति इन्डस्ट्रिजको एकजना बिजनेसम्यानको हो र उनले बालेन शाहलाई चुनावी प्रचारको लागि दिएका हुन्। यसलाई म दुई तरिकाले हेर्छु। एउटा भनेको बालेन शाह आफैलाई पिआरको लागि समस्या पर्नेछ, 7-8 करोडको गाडी कहाँबाट आयो, यो पनि चोर ठग लुटेरा हो भनेर भन्नेछन्। बालेन शाह यो गाडी चढ्नाले आफै अप्ठ्यारोमा पर्छन्। अर्को कुरा भनेको उनले कोही बिजनेसम्यानसँग लिएका छन्, बिजनेसम्यानको कोही पनि आफ्नो हुँदैन। भोलि बालेन शाह प्रधानमन्त्री भइसकेपछि त्रिमूर्ति इन्डस्ट्रिजको मान्छेले उनीसँग केही फेभर माग्दा उनले दिनुपर्ने अवस्था हुन सक्छ। जस कारणले गर्दाखेरि बालेन शाह आफैले कम्प्रोमाइज गरेको हो त भन्ने एउटा प्रश्न उठेको छ। तर बालेन शाहले त्यति ठुलो चिन्ता चाहिँ लिनु पर्दैन, किनभने अहिले बालेन शाहले जे गरे पनि प्रश्न सोध्नेवाला छैन। अनि मलाई पनि के लाग्छ भने जनताले जे चाहन्छन् त्यो पाउनै पर्छ।
एकचोटि टेस्ट गरेर हेरौँ न त कस्तो लाग्दो रहेछ बालेन शाह पनि भन्ने मेरो विचार हो। तर म चाहिँ अलि अप्ठ्यारो मान्छे छु, मेरो चित्त बुझाउनलाई अलि धेरै गाह्रो छ। त्यस कारणले गर्दाखेरि बालेन शाहले मेरो मन चाहिँ जितिसकेका छैनन्। अब हामी लागौँ महावीर पुनतिर। महावीर पुन देश विकास गरिदिन सक्ने मान्छे पनि होइनन् अथवा राजनीतिज्ञ पनि होइनन्। उनले पनि यो सरकारबाट हटेर हामीलाई केही हदसम्म धोका दिएका हुन्। तर उनले एउटा निकै नै राम्रो कुरा गरेका छन् जुन अरूले गर्न सकेनन् अथवा नयाँ भनिनेले गर्न सकेनन्।
हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, 9:30 बजे पत्रकारहरू कता गयो? कोही आएन त यार, मान्छे छैन क्या? बेनी बजारमा पत्रकार सम्मेलन भनेको कोही आउँदैन त हो। पत्रकारहरू त सुतेछ बेनी बजारमा। यी यहाँ हो पत्रकार सम्मेलन गर्ने, कोही पत्रकार आएन, सब बेनीको पत्रकारहरू सुतेछ। ल सर्वसाधारण जनताहरू आउनुहोस्, प्रश्न सोध्नुहोस्, पत्रकारहरूले मात्र सोध्ने भन्ने छैन, जनताले प्रश्न सोध्नुहुन्छ।
उनले आफूलाई प्रश्न सोध्नलाई पत्रकारहरू आऊ है भनेर आह्वान गरिरहेका छन्, जुन एउटा लोकतन्त्रको लागि एकदमै राम्रो परिवर्तन हो। हाम्रो देशमा यस्तो कल्चरल चेन्ज पहिलेदेखि नै चाहिएको थियो। खासमा नेपालमा आफ्नो उम्मेद्वारलाई प्रश्न सोध्ने वातावरण अथवा कल्चर नै छैन, जुन नयाँ पार्टी भनाउँदोले पनि राख्न खोजेको जस्तो स्थिति देखिँदैन। रासोपाले पनि जनताको प्रश्न लिन खोजेको जस्तो स्थिति देख्दिनँ। बालेन शाह र रवि लामिछाने आजसम्म कुनै पत्रकारसँग सम्मेलन गरेर अथवा कुनै इन्टरभ्यूमा गएको अवस्था म देख्दिनँ। जस कारणले गर्दाखेरि कल्चर त्यस्तै राखेर आफूले मात्रै जित्न खोजेको, कल्चर परिवर्तन गर्न खोजेको हो जस्तो मलाई लागेन। त्यसपछि म एउटा चिज सम्झाउन चाहन्छु जुन नेपालीले बिर्सिए जस्तो लाग्न थालेको छ। हामीले सोसल पढ्दाखेरि एउटा अकाउन्टेबिलिटी भन्ने चिज पढेका थियौँ। अकाउन्टेबिलिटी भनेको जवाफदेहिता हो। राजनीतिज्ञहरू जनताप्रति अकाउन्टेबल हुनुपर्छ भनेर निकै लेखियो, तर बालेन शाह र रवि लामिछानेको केसमा यो अप्लाई नभएको जस्तो देख्छु। कसैले पनि बालेन शाह र रवि लामिछानेलाई प्रश्नै नगरिकन पढेका युवाहरूले पठाउने स्थिति देख्छु। मैले बालेन शाह अथवा रवि लामिछाने गलत हो भनेर भन्न खोजेको होइन, उनीहरूप्रति पनि के गरी देश विकास गर्नुहुन्छ भनेर प्रश्न सोध्नु त एउटा जायज माग होला। त्यसपछि हामी लागौँ टीकाराम यात्रीतिर। टीकाराम यात्रीले बालेन शाह, ओली र गगन थापा तिनैजनालाई बहसको लागि बोलाएका छन्। पत्रकारको काम जुनसुकै निर्वाचित हुन चाहने मान्छेलाई प्रश्न सोध्ने हो। अझ मेरो विचारमा त यो सबै क्षेत्रहरूमा गरिनुपर्ने चिज हो। जुनसुकै क्षेत्रका पनि उम्मेद्वारहरूलाई प्रश्नहरू सोधिनुपर्छ, मिडियाले सोध्नुपर्छ, जनताहरूले सोध्न पाउनुपर्छ। उनीहरूको काम नै जनतालाई उत्तर दिएर खुसी पारेर भोट लिएर जाने हो। त्यतिकै नयाँ हो भन्दैमा भोट त यसपालि पाइएला, तर त्यसले राम्रो कल्चर सेट हुँदैन। नेपाल भनेको त एक दिनको मात्रै होइन, 20औं 50औं वर्षलाई टिक्ने गरी एउटा कल्चर सेट गर्न सक्नुपर्ने हो। रासोपाबाट त्यो कदम चालिएको मैले देखिनँ। कुनै पनि उम्मेद्वारले आजसम्म ल म डिबेटमा इन्भल्भ हुन चाहन्छु अथवा म बहस गर्न चाहन्छु, सैद्धान्तिक हिसाबले, पोलिटिकल हिसाबले, आर्थिक हिसाबले म डिबेट गर्न चाहन्छु भनेर अगाडि आएको कोही पनि देखिनँ। सबैजना भाग्न खोजेको जस्तो देख्छु। जस कारणले गर्दाखेरि रासोपा पनि मलाई नयाँ हो जस्तो लाग्दैन। र मेरै क्षेत्रको कुरा गर्ने हो भने मैले मेरो क्षेत्रको घन्टीको उम्मेद्वार चिनेको छुइनँ। उनलाई मेरो भोट चाहिएको छ भने उनले मेरा प्रश्नहरूको उत्तर दिनुपर्छ। मेरा प्रश्नहरूको उत्तर दिन नआइकन म कसैलाई पनि भोट दिन्न। मेरो बालेन शाहलाई प्रधानमन्त्री बनाउने दायित्व होइन। मेरो दायित्व भनेको एउटा राम्रो सांसदलाई जिताएर पठाउने हो जसले मेरा प्रश्नहरू उठाउन सकोस्। म कसैलाई बाहुबली बनाउन अथवा कसैलाई प्रधानमन्त्री बनाउनलाई लागि परेको छुइनँ। यदि नालायक छ भने म भोट दिन्न, यदि लायक छन् भने भोट दिन्छु। मेरो भोट दिने तरिका त त्यही हो। मलाई बालेन शाहलाई प्रधानमन्त्री बनाइदिएर पनि यो देशमा धेरै विकास हुन्छ जस्तो चाहिँ लाग्दैन। त्यही भएर मेरो क्षेत्रका उम्मेद्वार पनि यदि सुन्दै हुनुहुन्छ भने, यो भिडियो हेर्नुभयो भने मेरो भोट पाउनको लागि तपाईँले मेरा प्रश्नहरूको उत्तर दिनुपर्छ। सबैले आफ्नो क्षेत्रका उम्मेद्वारहरूलाई प्रश्नहरू सोध्नुहोला। यदि चित्तबुझ्दो उत्तर आएन भने भोट नदिनु होला, नत्र फेरि भोलि टीकाराम यात्रीले भनेको जस्तै ताप्केबाट भुङ्ग्रोमा पर्नु होला। यदि भिडियो मन पर्यो भने सब्सक्राइब गरिदिनु होला।